मानिस मरेपछि के हुन्छ? सामान्य उत्तर, मृत्यु संस्कार। मानिसले आफ्नो परम्परा अनुसार मृत्यु संस्कार गर्छन्। यो भिडियोमा भने मर्न लागेका वा जीवनको अन्तिम क्षणमा पुगेका मानिसको सो क्षणमा के सोच्छन् वा उसको दिमागमा के कस्ता कुरा उत्पन्न हुन्छन् भन्ने बारेमा जानकारी दिने प्रयास गरेका छौँ। मानिसका जीवनमा कतिपय संयोगहरू धेरै उपयोगी हुन्छन्। संसारको पहिलो एन्टिबायोटिकको खोज पनि संयोग नै थियो। विज्ञानको विकासमा दुर्घटनाको पनि ठूलो योगदान छ। यो सूचीमा अर्को दुर्घटना थपिएको छ, त्यो हो मृत्यु समेतको दुर्घटना। सन् 2016मा एक वृद्ध बिरामीको क्यानाडामा उपचार गराइरहेका थिए। ती वृद्धलाई मानसिक रोग थियो। यो रोग परीक्षण गर्न डाक्टरहरूले उनको मस्तिष्क सङ्केतहरू रेकर्ड गर्दै थिए। त्यसपछि अचानक त्यो बिरामीको मृत्यु भयो। उनको आकस्मिक मृत्युको समयमा उनको मस्तिष्कको गतिविधि रेकर्ड गरिएको थियो। मृत्यु हुने मानिसको मस्तिष्क गतिविधि रेकर्ड गरिएको यो पहिलो पटक थियो। सोही मार्फत वैज्ञानिकहरूले मृत्युको समयमा हाम्रो मस्तिष्कमा के हुन्छ, के कस्ता कुराहरू खेल्छन् भन्ने बुझ्न लागेको देखिन्छ। अध्येताका अनुसार जब तपाईँ मर्नुहुन्छ, तपाईँको आँखा अगाडि जीवन चम्कन्छ। जब हामी मर्छौँ, हाम्रो सम्पूर्ण जीवन हाम्रो आँखा अगाडि बित्छ। जब मान्छे मर्छ, उसले आफ्नो जीवनलाई रिवाइन्ड गरेर हेर्छ। ती डाक्टरहरू कसरी यो निष्कर्षमा पुगे, त्यो वास्तवमा के थियो जुन ती व्यक्तिहरूको मस्तिष्क स्क्यान देखियो, त्यो कतिको सही छ र अथवा कतिको मृत्युको समयमा जीवन सम्पूर्ण चम्किरहेको हुन्छ वा हुँदैन भन्ने जानकारी आज यस भिडियोमा हामी दिन गएका छौँ। वर्ष सन् 2016, स्थान भ्यान्कुभर जनरल अस्पताल, क्यानाडा। अस्पतालको आकस्मिक कक्षामा 87 वर्षीय पुरुष सुतिरहेका थिए। उनीहरूको इपिलेप्सी समस्या थियो। यस्तो अवस्थामा बारम्बार मस्तिष्कघात हुने गर्छ। डाक्टरले उनको मस्तिष्क जाँच गर्न EEG प्रयोग गर्छन्। EEG को अर्थ इलेक्ट्रोएन्सेफलोग्राफी। यसको नाम गाह्रो छ किनकि काम पनि गाह्रो छ। यो प्रविधि दिमाग पढ्न प्रयोग गरिन्छ। यो कसरी गरिन्छ हामी थोरै बुझौँ। तिम्रो मनमा यताउता विभिन्न तरङ्ग चलिरहेको छ। यसले मजाक गर्दैन। शाब्दिक रूपमा तपाईको मस्तिष्कमा विद्युतीय धाराहरू बग्छन्, चाहे तिमी सुतिरहेको होस् वा जागेको। हाम्रो मस्तिष्क 24 घण्टा सक्रिय हुन्छ। त्यहाँ सधैँ कुनै न कुनै विद्युतीय गतिविधि भइरहेको हुन्छ। त्यसैले वैज्ञानिकहरूले हाम्रो मस्तिष्कको विद्युतीय गतिविधि रेकर्ड गर्न सक्ने मेसिन बनाए। यो मेसिनको नाम इलेक्ट्रोएन्सेफलोग्राफी हो। संक्षेपमा EEG, सजिलो भाषामा भन्दा दिमाग पढ्ने मेसिन। यो मेसिनले दिमागलाई पूर्ण रूपमा पढ्न सक्दैन। कसैले वास्तवमा के सोचिरहेको छ यसबाट थाहा हुँदैन, तर मस्तिष्कको कुन भागमा कस्तो प्रकारको गतिविधि भइरहेको छ भन्ने थाहा हुन्छ। ती बिरामीलाई ब्रेन अट्याक भएको हुनाले डाक्टरहरूले EEG मार्फत बुझ्ने प्रयास गरिरहेका थिए। यसैबीच यी 87 वर्षीय बिरामीलाई हृदयघात भयो र उनी मरे। मृत्युको समयमा तिनीहरूको न्युरोला सङ्केतहरू EEG मार्फत रेकर्ड गरिन्छ। सो रोगीको मृत्युको समयमा लगभग 900 सेकेन्डको मस्तिष्क सङ्केतहरू रेकर्ड गरिएको हुन्छ। तर वैज्ञानिकहरूले यसबाट 60 सेकेन्डको मस्तिष्क गतिविधि भने रोचक फेला पारे। कुन 60 सेकेन्ड मुटुको धड्कन अघि 30 सेकेन्ड र पछि 30 सेकेन्ड यानि कि 60 सेकेन्ड मृत्युको अन्तिम क्षण। यी 60 सेकेन्डमा मस्तिष्क तरङ्गहरू हेर्दा उनले विगतका स्मरणहरू सम्झिरहेका छन् जस्तो देखिन्छ। केही पुराना सम्झनाहरूमा गए जस्तै। यस क्रममा उनीहरूको मस्तिष्कको गतिविधिमा एक विशेष तरङ्ग देखिन्छ। यी मस्तिष्क तरङ्गहरू ती ढाँचाहरूसँग मिल्दोजुल्दो छन् जुन हामीले ध्यान वा सपनामा देख्न अथवा देख्दा वा केही सम्झँदा देखा पर्छ। छोटकरीमा मस्तिष्क तरङ्गहरू बुझौँ। हाम्रो मस्तिष्कमा हुने विद्युतीय गतिविधि अर्थात् जुन तरङ्ग चल्छ त्यसबाट थप केही तरङ्गहरू पनि निस्किन्छन्। यीलाई ब्रेन वेभ भनिन्छ। जसरी शान्त पानीमा डुङ्गा हानेर छलहरू निस्किन्छन्, त्यसरी हाम्रो मनबाट पनि लहरहरू निस्किन्छन्। हामी यी मस्तिष्क तरङ्गहरू देख्दैनौँ, तर तिनीहरूलाई EEG जस्ता उपकरणहरूले अथवा उनको मद्दतले रेकर्ड गर्न सकिन्छ।
वैज्ञानिक मस्तिष्क तरंगहरूको आवृत्ति दायराको आधारमा तिनीहरूलाई विभिन्न समूहहरूमा विभाजन गरेका छन्। यी समूहहरूलाई ग्रीक वर्णमालाबाट नाम दिइएको छ, जस्तै alpha wave, beta wave, gamma wave, delta wave र थेटा वेभ। चाखलाग्दो कुरा यो हो कि यी विभिन्न तरंगहरू सीधा हाम्रो मस्तिष्क गतिविधिहरूसँग सम्बन्धित छन्। वैज्ञानिकहरूले EEG मार्फत मस्तिष्क तरंगहरू रेकर्ड गर्छन्। मस्तिष्कका तरंगहरू हेर्दा मस्तिष्कमा कस्तो किसिमको चाल चलिरहेको छ भन्ने अनुमान हुन्छ। जब यो बिरामीको मृत्यु हुन्छ, मस्तिष्कमा गामा वेभ गतिविधिमा देखा पर्दछ। यस मृत व्यक्तिको मस्तिष्क स्क्यान अध्ययन गरेपछि अनुसन्धानकर्ताहरूले यस अनुसन्धानको नतिजा सार्वजनिक गरेका हुन्। यो जर्नल फ्रन्टियर्स एन्ड एजिङ न्युरोसाइन्समा प्रकाशित भएको छ। धेरै देशका वैज्ञानिकहरूले यो अध्ययन गरेका छन्। यसमा वैज्ञानिकहरू भन्छन्, यो सोच्न चाखलाग्दो छ कि यस प्रकारको गतिविधिले मृत्युको नजिकको अवस्थामा हुन सक्ने जीवनको अन्तिम सम्झनालाई पुनः देखाइदिन्छ। एकातिर वैज्ञानिकहरूले यस दिशामा सोच्न बताइरहेका छन्, अर्कोतर्फ यो सोचमा पूर्ण रूपमा नफर्किन आग्रह गरिरहेका छन्। उनले यस अध्ययनबाट सामान्य निष्कर्ष निकाल्दा केही सावधानी अपनाउन आग्रह पनि गरेका छन्। त्यो के हो भने हामीसँग यस्ता धेरै केसहरू छैनन् जसबाट हामीले ठोस निष्कर्ष निकाल्न सक्छौँ। यो एक व्यक्तिको मात्र मामिला हो, त्यो पनि मानसिक रोगी भएको व्यक्तिको मामिला हो। अन्वेषकहरूले हाम्रो ध्यान यस तथ्यमा पनि खिचेका छन् कि मस्तिष्कको चोटले मस्तिष्कका तरंगहरूलाई पनि असर गर्न सक्छ। त्यसैले धेरै फराकिलो बसेर फराकिलो निष्कर्ष निकाल्नु उपयुक्त हुँदैन। अनुसन्धानकर्ताहरूले मस्तिष्क स्क्यान 2016मा मात्र गर्न पाएका थिए, तर उसले अर्को यस्तो केसको पर्खाइमा रह्यो जसमा यस्तै नतिजा दोहोरिन्छ, तर उनले त्यसो गर्न सकेनन् र अन्तत यो मात्र मामलासँग अध्ययन 6 वर्षको प्रतीक्षापछि प्रकाशित भएको हो। मृतकको मस्तिष्क स्क्यान गर्न नसक्दा वैज्ञानिकहरूले त्यस्तो अन्य केस पत्ता लगाउन सकेका छैनन्। तर सन् 2013मा मुसाको अध्ययनबाट पनि त्यस्तै नतिजा बाहिर आएको थियो। सन् 2013मा एक अध्ययन बाहिर आयो जसमा मुसाको मस्तिष्कमा गामा ब्रेन वेभको स्तर मर्ने क्रममा बढेको देखियो। पहिले धेरै मानिसहरू सोच्थे कि मृत्युको समयमा मस्तिष्कको गतिविधि कम हुन्छ, तर यो अध्ययनले ठिक उल्टो साबित गरेको थियो। अध्ययनको आधारमा मानव मृत्युको नजिकको अनुभवलाई व्याख्या गर्ने प्रयास गरिएको थियो। मृत्युको नजिक पुगेको मान्छेका अनुभवहरू भिन्न भिन्न र बेग्लै हुन्छन्। शास्त्रहरूमा यसलाई निकट मृत्यु अनुभव पनि भनिन्छ। मृत्युको मुखबाट फर्किएका धेरैले अनौठो अनुभव सुनाउँछन्। कसैको शरीर बाहिरको अनुभव छ, कसैलाई लाग्छ ऊ एउटा छेउको सेतो उज्यालो अँध्यारो गुफामा छ। सन् 2013मा मुसाको प्रयोगपछि वैज्ञानिकहरूले भने कि यस अध्ययनमा यी नजिकको मृत्यु अनुभवको लागि न्युरोलोजिकल आधार छ। चेतनाको स्तर बढेको हुनाले मानिसहरूले यस्ता अनुभवहरू गर्नुपर्छ। त्यसो भए यो मृत्यु अघि मस्तिष्क स्क्यानको पूरा कथा थियो। एक दिन मर्नेछौँ, तिम्रो साथमा तिम्रा यादहरू मात्र हुनेछन्। झगडामा माटो हाल्नुहोस्, राम्रो सम्झना सृजना गर्नुहोस्, खुब रमाइलो गरौँ, प्रतिक्रियाको आनन्द लिउँ। यो संसारमा अरू केही राखिएको छैन। स्ट्यान्डअप कमेडियन अभिषेक उपन्युनका अनुसार यी कुराहरू पछि सम्झने लायक हुन्छन्, सम्झने कुरामा रहन्छन्। यो कुरा रहेको छ क्लिकमान्डुबाट साभार गरिएको। धन्यवाद।